कहिलेकाहीँ एक्लो जीवन बिताउँदाखेरि गाह्रो हुन्छ होला नि है,
गाह्रो त हुन्छ नि सर, अब के
सहयात्रा गर्ने जोडीहरू है, त्यसरी कहिले नफर्किने गरी बिछोड हुँदाखेरि
हजुर, भाग्यमा लिएर आएको कुरो भोग्नै पर्यो, अनि के गर्नु।
त्यसरी मन बुझाउनु सिवाय के छ र है।
हजुर।
ठ्याक्कै त्यसो देखियो क्या, तपाईँको मुख हल्लिँदैन हो?
खै।
हजुर, त्यो चपाएर भित्रदेखि कुरा नगर्नु न भने क्या राम्रोसँग। ल, हाम्रो दर्शकहरूले हेर्नुहुन्छ नि, दर्शकहरूलाई राम्रोसँग कुराकानी गर्यो भने।
सम्झिलाउँदा विगतका पलहरू, विगतका पलहरू रोकिँदैन आँसुका बलहरू, सिरमारी वंशको पछ्यौरी, हिरा जस्तो सुन्दर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हे दिदी पनि सुखै पाउने, बहिनी सुख पाउने छ, दिदी पनि सुख पाउने, बहिनी सुख पाउने छ, आमा तिम्रै माइले छोरी दुःख पाउने छ, आमा तिम्रै माइले छोरी दुःख पाउने छ।
तपाईँ माइली छोरी हो?
हजुर, माइली पनि हो, दिदीहरूको पनि सबै राम्रो छ होइन, छोराहरू जापान छन्, बहिनीको पनि राम्रै छ, अनि माइली पनि छोरी पनि मै, अनि दुःख पाउने पनि मै छु।
हजुर।
के भन्नु, मलाई चाहिँ कस्तो लाग्छ भने एकचोटि चाहिँ बिग्रिसकेपछि फेरि त्यसमा चाहिँ जोड्दाखेरि चाहिँ नराम्रै हुन्छ जस्तो लाग्छ सर।
काहीँ न काहीँ होइन नराम्रो हुन्छ भन्ने तपाईँको मान्यता।
विकल्प पनि मैले त्यस्तो अर्थ सोच्न पनि सक्दैन, अहिलेसम्म सोचेको पनि छैन।
अझै पनि उहाँकै यादमा तपाईँ जिइरहनु भएको छ।
हजुर, सपनामा पनि उहाँलाई नै देख्छु, जतिखेर पनि उहाँलाई नै देख्छु। पहिला जस्तै गरेछ, यस्तै गर, काम गर्नुपर्छ भन्नुहुन्छ उहाँले।
सपनामा पनि त्यसो भन्नुहुन्छ,
हजुर, सपनामा पनि त्यही भन्नुहुन्छ। मान्छेले कोही पसलमा कोही मान्छे आएर बस्यो नि, ल फलानालाई कोही भेट्न आयो कि भने जस्तो गर्छ मान्छेले, त्यो गर्छ। तर हजुर कुरा काट्छन् र पनि मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने भोग्नुपर्ने उनीहरूले हो, मैले भोग्नु पर्दैन।
कुरा काट्छन् होइन, आफू सत्य भएपछि होइन।
आफू सत्य भयो भने देख्नेले त राम्रै राम्रो सोच्नेहरूले राम्रै सोचेका हुन्छन्, अनि त्यही लाग्छ मलाई।
नमस्ते बहिनी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको नाम?
मेरो पार्वती परियार।
पार्वती परियार।
हजुर, परियार।
घर कहाँ हजुरको?
हजुर, मेरो धादिङ।
ए, के गर्नुहुन्छ?
म सिलाइ।
सिलाइ कटाई।
हजुर,
ए, कति वर्ष भयो यो सिलाइ कटाई गर्न लाग्नु भएको?
भयो धेरै नै,
हजुर सुनिएन।
2 वर्ष हुन लाग्यो।
2 वर्ष भयो। कस्तो छ यो काममा?
अलि ठिकै छ, ठिकै ठिकै छ।
ठिक है।
हजुर।
तपाईँ लजाउनुहुन्छ अलि हो?
के भन्नु,
अनि ठिक छ, पार्वतीजीले मिठो गाउँछु भनेर बोलाउनु भएको थियो, एउटा गीत सुरु गरौँ, त्यसपछि हामी कुराकानीमा जोडिन्छौँ है त।
हस्, सुरु गर्दा हुन्छ।
हुन्छ, ओके।
कुन गीत? हे भेटाउने ठुलै थियो लक्ष्य, भेटे आज यही ठाउँमा प्रत्यक्ष, माली गाईलाई बाटेको दमला, मेरो माया छोडेर कहाँ जाम्ला।
अनि तपाईँ त भित्रभित्रै गाउनुभयो, मुख पनि हल्लाउनु भएन त। ठ्याक्कै त्यसो देखियो क्या, तपाईँको मुख हल्लिँदैन हो?
खै।
हजुर, त्यो चपाएर भित्रदेखि कुरा नगर्नु न भने क्या राम्रोसँग। ल, हाम्रो दर्शकहरूले हेर्नुहुन्छ नि, दर्शकहरूलाई राम्रोसँग कुराकानी गर्यो भने तपाईँको मिठो छ आवाज, त्यही माथि अझ मजाले कुरा गरिदिनु भयो भने, खुलेर कुरा गरिदिनु भयो भने राम्रो हुनेछ है। अनि पार्वती कति वर्ष हुनुभयो
ए भइसक्यो थुप्रो, नभन्नु मलाई वर्ष चाहिँ।
भन्नु न ठ्याक? ए वर्ष नसोध्नु भन्छन् है। ठिक छ। विवाहित के अविवाहित
विवाहित
श्रीमान?
हुनुहुन्न, हुनुहुन्न,
हजुर भन्न मिल्छ? कहाँ हुनुहुन्छ?
अब हुनुहुन्न, बित्नु भएको।
ओहो, के भएर,
हजुर, एक्सिडेन्ट भएर।
कसरी केमा एक्सिडेन्ट हुनुभयो भन्न मिल्छ भने थोरै भनिदिउँ न, या फेरि कुरा गर्दाखेरि अधुरो राख्यो भने पनि कस्तो अधुरो अपुरो कुरा गरेको भन्ला नि त।
ए बाटो क्रस गर्दाखेरिमा बाइकले हजुर बाइकले ठक्कर दिएर
यहीँ बजारमै है? कठै। विवाह गरेको कति वर्षपछि त्यस्तो भएको हो
भयो 15-16 वर्ष।
है? बच्चा बच्चीहरू छन् कि नै?
नै छैन,
ए कति वर्ष भयो श्रीमान बित्नु भएको चाहिँ?
2 वर्ष पुरा भयो।
2 वर्ष पुरा भयो।
हजुर,
ए अनि घर परिवारहरू को को हुनुहुन्छ? तपाईँलाई यो पेसा भनौँ अथवा हरेक दिनचर्याहरू बिताउँदै गर्दाखेरि घर परिवारको सपोर्ट पनि चाहिन्छ। घर परिवार को को हुनुहुन्छ?
मम्मी बुवा दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ।
तपाईँको मम्मीहरू होइन, घरमा तपाईँको श्रीमानको
हजुर, मेरो चाहिँ घरमा त नै म मात्रै हो,
किन उहाँ तपाईँको सासू ससुराहरू?
नै हुनुहुन्न, कोही पनि हुनुहुन्न। बुढो सानै हुँदाखेरि चाहिँ मम्मी बुवाहरू बित्नु भयो अरे।
ओहो, बच्चा बच्ची हुनुहुन्न कोही पनि।
नै
कहिलेकाहीँ एक्लो जीवन बिताउँदाखेरि गाह्रो हुन्छ होला नि है,
गाह्रो त हुन्छ नि सर। अब त्यो
सहयात्रा गर्ने जोडीहरू है, त्यसरी कहिले नफर्किने गरी बिछोड हुँदाखेरि
हजुर, भाग्यमा लिएर आएको कुरो भोग्नै पऱ्यो, अनि के गर्नु।
त्यसरी मन बुझाउनु सिवा के छ र है।
हजुर,
ठिक छ, एउटा कुराकानी फेरि गर्दै गरौँला, एउटा गीत सुनौँ, त्यसपछि फेरि कुराकानी गरौँला।
सम्झी ल्याउँदा विगतका पलहरू, विगतका पलहरू रोकिँदैन आँसुका पलहरू, श्रीमारी वंशको पछ्यौरी, हिरा जस्तो छ तिम्रो मुहार, अब मैले बिर्स्यौँ कसरी, हिरा जस्तो छ तिम्रो मुहार, अब मैले बिर्स्यौँ कसरी।
गीत चाहिँ मिठो छ है। गीत रेकर्ड गर्ने, गीत लाइभ दोहोरीहरू गाउने सोच कतिको छ त नि पार्वतीको
सोच त छ सर, अब के भन्नु।
है?
हजुर,
धेरै लजाउनु हुँदो रहेछ तपाईँ, हरेक कुरा गर्दाखेरि लजाएर कुरा गर्नुभएको छ, हामी त हेर्न पनि सक्नु भएको छैन, खास किन हो?
हेरिरहेको छु, हेरिरहेको छु।
हजुर, म गाउँछु आइदिनुहोस्, कुराकानी लगेर गइदिनुहोस् भन्ने हिम्मत गर्ने मान्छेले त मजाले अनुहार हेरेर पनि त कुरा गर्नु पऱ्यो नि त। हामीलाई हेर्नुभन्दा पनि यहाँ दर्शकले तपाईँले हेरिराख्नु भएको हुन्छ क्या, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँको फ्यान फलोवर्सहरू तपाईँको आवाजलाई मिठो मन्त्र मुग्ध रहेछ भनेर सुन्नेहरूलाई त अनुहार पनि त देखाउनु पर्यो, हँसिलो अनुहार पनि त देखाउनु पर्यो, डाइरेक्ट I contact भएर कुरा पनि गर्नु पऱ्यो नि त, होइन?
हजुर
तपाईँ लजाएर घोप्टो मन्टो लाएर कुरा गर्नुभएको छ, त्यस्तै छ होला बानी, होइन? गाउँठाउँमा हुर्केका बढेका हामी नेपालीहरू, होइन?
हजुर
ठिक छ। अनि अलिकति श्रीमानतिरै केन्द्रित भएर कुराकानी गरौँ नि त। श्रीमान एक्सिडेन्ट तपाईँकै यही बजारमै एक्सिडेन्ट भएर बित्नु भएन, अनि केही क्षतिपूर्तिहरू केही पाउनुभयो कि पाउनु भएन कि?
हजुर,
श्रीमान जाने त छोडेर गइसक्नुभयो होइन,
पाइयो त्यो त। हजुर,
के हानिदिएको थियो, कसरी हानेको थियो
बाइकले हानेको, बाइकले ठक्कर दिएको।
है?
हजुर,
अनि त्यसपछि कहाँ हस्पिटल कता लिएर जानुभएको थियो? कि समयमा हस्पिटल पुऱ्याउनु नसकेर हो कि त्यस्तो भएको?
नै हस्पिटल नि पुर्यायो हो, राजमार्ग लग्यो, अनि त्यहाँबाट केएमसी हस्पिटल पनि लग्यो हो। हजुर हजुर हजुर
काठमाडौँ मेडिकल कलेज।
तर बचाउन सकिएन होइन।
हजुर, बचाउन सकेन। अब हाम्रो त्यतिकै थियो होला, यात्रा नै त्यहीँसम्म थियो होला, त्यतिकै यात्रा टुङ्ग्यो। अब के भन्नु।
भर्खरै गीत पनि तपाईँले गाउनुभयो, त्यस्तै आफ्नो जुनलाई सम्झेर भनौँ न होइन, त्यही खालको विरक्त लाग्दो गीत गाउनुभयो। अनि यस्तै यस्तै गीत गाउनुहुन्छ कि अरू पनि गीत गाउनुहुन्छ?
मलाई प्रायः चाहिँ यस्तै मार्मिक गीतै मनपर्छ कि सर। अहिले चाहिँ धेरै यस्तै मार्मिक गीत मनपर्छ। गाउन त मलाई सबै नै मनपर्छ, लोकदोहोरीहरू सबै नै मनपर्छ, र मलाई बेसी चाहिँ यस्तै मार्मिकै मनपर्छ। मार्मिक शब्दहरू नै ठिक लाग्छ मलाई।
तपाईँहरूको चाहिँ खास माघी विवाह हो कि के अरे लभ म्यारेज भन्छ नि, लभ म्यारेज।
मेरो लभ म्यारेज हो सर। हजुर
त्यति धेरै माया गरेर बिहे गरिसकेको मान्छेले बिच बाटोमै होइन चटक्क छोडेर गयो भन्नु पऱ्यो होइन।
हजुर हजुर
अब तपाईँ ती दिनहरूलाई सम्झेर तपाईँ गीत पनि मार्मिक मार्मिक सुन्नुहुँदो रहेछ होइन।
हजुर
कुनै कुनै गीतहरू यस्तो हुन्छ कि जस्तै आफूलाई नै मेरै लागि लेखेको हो कि जस्तो पनि लाग्छ। तपाईँले यस्तो ठ्याक्कै आफूलाई मन छुने अथवा त्यो गीत हुन्छ नि मेरै लागि मेरै जीवनमा आधारित हो कि जस्तो लाग्ने कुनै गीत छ तपाईँलाई
हजुर। छ नि सर, मेरो लागि त्यस्तो लागि धेरै छ नि, मेरै लागि बनेको भन्ने गीत त धेरै छ नि।
है?
हजुर।
एउटा सुनाउन त तपाईँले धेरै सुन्ने तपाईँको फेभरेट अथवा तपाईँकै जिन्दगीसँग मेल खाने।
हे दिदी पनि सुखै पाउने, बहिनी सुख पाउने छ, दिदी पनि सुख पाउने, बहिनी सुख पाउने छ, आमा तिम्रै माइले छोरी दुःख पाउने छ, आमा तिम्रै माइले छोरी दुःख पाउने छ।
तपाईँ माइली छोरी हो?
हजुर, माइली पनि हो, दिदीहरूको पनि सबै राम्रो छ होइन।
हजुर।
छोराहरू जापान छन्, बहिनीको पनि राम्रै छ, अनि माइली पनि छोरी पनि मै, अनि दुःख पाउने पनि मै छु। के भन्नु।
कस्तो है, कहिलेकाहीँ भन्छ नि ठ्याक्कै मिल्दिने है।
हजुर हजुर।
अब जस्तै तपाईँको अब भनौँ न अब सुख दुःखकै कुरा गर्दाखेरि यी गीतहरू सुनेर उहाँ तपाईँ भर्खर भर्खर बिहे गर्दाखेरि कति 14 महिना कति भन्नु होइन, कति कति पछि उहाँको यस्तो घटना घट्नु होइन, 16 महिना 16 वर्षपछि।
16 वर्ष। हजुर, 16 वर्ष। हजुर,
अनि जस्तै त्यति धेरै वर्षसम्म सहयात्रा गरेको आफ्नो मान्छेले चटक्क छोडेर जाँदाखेरि यी गीतहरू गुनगुनाउँदा सुन्दाखेरि त्यस्तो पल छ तपाईँ आफू एक्लै रोएर बसेको जिन्दगीमा
त्यस्तैमा
छन् त्यस्ता दिनहरू
छ नि सर, किन।
है?
हजुर
याद आउँछ ती दिनहरू होइन?
हजुर। हे बिर्स्यौँ भन्छु सानो, बिर्स्यौँ भन्छु निरा सम्झना आउँछ, के छ सानो निरा भनेको याद आउँछ, लायो माया निरा आकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। सर अब के भन्नु।
सबै गीतहरू तपाईँ उहाँलाई नै समर्पित गरेर गाउनुहुन्छ जस्तो लाग्यो मलाई त।
हजुर, बिर्सिने भने। हजुर, मलाई त्यस्तै मनपर्छ। किनभने अब कोही नभएको अनि एक्लो भयो, माया पनि एकलौटी माया भयो, अनि त्यही कारणले गर्दा अनि बिर्सिन नि अलिक धेरै गाह्रो भयो होला कि सर। कतिपय मान्छेहरूले चाहिँ श्रीमान हुँदा हुँदा पनि दोस्रो बिहा गरिरहेछन् र मलाई चाहिँ मान्छेले दोस्रो बिहे गर्नुपर्छ, तर मलाई त्यस्तो लाग्दैन कि सर। किनभने त्यस्तो माया गर्ने मान्छेले त छोडेर बिर्सेर जानुभयो भने अब मैले माया गरेर केही पनि पाउँदिनँ जस्तो लाग्छ कि सर।
अनि अब दुःख मात्रै बिसाउने हो जस्तो लाग्छ क्या सर, त्यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अर्को बिहे गर्नेतिर तपाईँ सोच्नै सक्नुहुन्न।
नै बरु यही गीतहरू गाउने, बरु बस्ने, आफ्नो दुःख गर्ने खाने, त्यही हो।
यिनै गीत जो मनको पीडाहरू हुनुहुन्छ त्यो सबै गीत मार्फत पोखाउने बस्ने भन्ने तपाईँको इच्छा।
हजुर हजुर, आफ्नै आफै दुःख गर्ने, अब अरूको कमाइ खान नलेखेको भाग्यमा अनि आफूले आफैलाई खटेर खान लेखेको कर्म छ, अनि के।
तर तपाईँले यसो भनिरहँदाखेरि भन्छ नि एउटा ठिक छ उहाँसँगको यात्रा त्यहाँसम्म लेखिएको होला होइन, तर त्योभन्दा पछाडि अर्को नयाँ बाटो पनि त कोरिएको हुनसक्छ भन्ने पनि त मिल्ला नि।
हजुर हजुर, त्यो त नै, त्यो हुनै नसक्ने कुरा छ, त्यो त हुँदैन।
एउटा भन्छ नि एउटा बाटो बन्द हुँदैमा जिन्दगी सकिँदैन, अर्को बाटो खुल्छ भन्ने मान्यता पनि राखिन्छ। के भन्नुहुन्छ?
यस्तो हो कि सर, अब मलाई चाहिँ कस्तो लाग्छ भने एकचोटि चाहिँ बिग्रिसकेपछि फेरि त्यसमा चाहिँ जोड्दाखेरि चाहिँ नराम्रै हुन्छ जस्तो लाग्छ कि सर।
काहीँ न काहीँ होइन नराम्रो हुन्छ भन्ने तपाईँको मान्यता।
विकल्प पनि मैले त्यस्तो अर्थ सोच्न पनि सक्दैन, अहिलेसम्म सोचेको पनि छैन।
अझै पनि उहाँकै यादमा तपाईँ जिइरहनु भएको छ।
हजुर, सपनामा पनि उहाँलाई नै देख्छु, जतिखेर पनि उहाँलाई नै देख्छु,
सपनाको कुरा गर्नुभयो, बितिसकेको मान्छे सपनामा देख्यो भने नराम्रो हुन्छ भन्ने एक थरी मान्छेहरूले भन्ने गरिन्छ।
त्यस्तो। हजुर,
उहाँ चाहिँ तपाईँले सपनामा देख्यो भन्ने कारणले मैले सोधेको, साथ सोध्न त मिल्दैन होला। के भन्नुहुन्छ उहाँले चाहिँ सपनामा तपाईँ उहाँसँग के गरेको देख्नुहुन्छ सपनाहरू चाहिँ?
ए पहिला जस्तै गरेछ, यस्तै गर, काम गर्नुपर्छ भन्नुहुन्छ उहाँले।
सपनामा पनि त्यसो भन्नुहुन्छ,
हजुर, सपनामा पनि त्यही भन्नुहुन्छ, सपनामा।
तर विपनामा बिउजिँदा होइन
हजुर
त्यो यथार्थ र सपना धेरै टाढा भइदिन्छ होइन।
हजुर, हुनुहुन्छ जस्तो लाग्छ सपनामा देख्दा पनि। हजुर, त्यही लाग्छ, हुनुहुन्छ, सँगै हुनुहुन्छ जस्तो लाग्छ, त्यस्तै फिल हुन्छ मलाई।
यसले खुसी भएर बिउजिनुहुन्छ कहिलेकाहीँ,
त्यस्तै लाग्छ मलाई।
फेरि छिनभरमै फेरि दुःखी हुनुपर्ने होइन।
अनि त्यस्तो।
कसरी अनि जस्तै त्यति धेरै माया गर्नुहुने तपाईँ, त्यति धेरै गीतहरू उहाँलाई नै समर्पित गरेर गाउनुहुन्छ, अनि अब अर्को बिहे पनि म गर्दिनँ, सोच्नै सक्दिनँ भन्नुहुन्छ।
हजुर,
कसरी चाहिँ अहिले चलिरहेछ तपाईँको दैनिकीहरू?
के गर्नु सर, अब दिनभरि कमाउनु त्यही हो।
अब भनिदिन्छ नि अब बच्चा बच्ची भयो नि, अब बच्चा बच्ची छ भनेर उसको अनुहार हेरेर भयो नि म जिउन सक्छु भन्ने आधार हुन्छ, तर त्यो पनि छैन तपाईँसँग।
मलाई यस्तो लाग्छ सर, अब त्यस्तो बच्चा बच्ची भएर पनि केही हुन्छ जस्तो नि लाग्दैन। अब त्यो सोच्न पनि म त्यस्तो कुरा म सोच्नै नसक्ने।
ठिक छ, एउटा गीत सुनाउन त तपाईँको, अब
अब कुन गीत सुनाउनु?
उहाँलाई नै समर्पित गरेर सुनाऊ।
नजिक नजिक निराइसक्यो चाडबाट, मेरो लागि निरा नहोस् चाडबाड त। लायो माया निराकाशको तारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ, छुट्यो माया निरा पानीको धारा झैँ। के गर्नु, पाँच पाँचचोटि छ, अड पनि लाग्दैछ।
छुट्यो माया पानीको धारा झैँ होइन।
हजुर
जस्तै छ नि अब तपाईँ एकल महिला भनौँ अब होइन हुनुहुन्छ, नेपालको जुन सामाजिक रूपमा अब एकल महिलाहरू जस्तै भनौँ श्रीमान नभएका भनेपछि अलिकति मान्छेहरूले गिद्धे नजरले हेर्ने भन्ने कुराहरू गरिन्छ।
हजुर हजुर,
तपाईँले चाहिँ अहिले चाहिँ यस्तो दुर्व्यवहारहरू अथवा तपाईँ त्यस्तो कहिले भोग्नु भएको छैन
भोगेको छु सर, के गर्नु। अब
है?
मान्छेले कोही पसलमा कोही मान्छे आएर बस्यो नि, ल फलानालाई कोही भेट्न आयो कि भने जस्तो गर्छ मान्छेले, त्यो गर्छ। तर यस हजुर कुरा काट्छन् र पनि मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने भोग्नुपर्ने उनीहरूले हो, मैले भोग्नु पर्दैन।
कुरा काट्छन् होइन, आफू सत्य भएपछि होइन।
आफू सत्य भयो भने देख्नेले त राम्रै राम्रो सोच्नेहरूले राम्रै सोचेका हुन्छन्, अनि त्यही लाग्छ मलाई। यताउति हिँड्यो भने अब एकल महिला भएपछि त जसले नि त्यही सोच्छन् होइन र?
कोही आफ्नै मान्छेसँग हिँड्दा पनि त होइन खरै त्योसँग लागेछ कि भन्ने खालको प्रश्न उठाउने
आफ्नै मान्छे आउँदा हजुर हरेक प्रश्नहरू उठाइहाल्छ।
त्यस्तो भोग्नु भएको छ है।
हजुर भोगेछ, के गर्नु, तर पनि म कसैलाई भन्दिनँ सर, जे छ त मनमै छ, कसैलाई म भन्दै भन्दिनँ।
तपाईँको उमेर पनि छ होइन,
हजुर
यसरी साँच्चीकै भनौँ न म माया गर्छु जाउँ भन्ने खालको पनि आउनु भएको छ कि के छ?
त्यस्तो त अब एउटा भन्छ नि के अरे उखान जस्तै, मौरी भाटामा के अरे फुल भाटामा मौरी घुमिहाल्छ होइन, भन्न त अब भनिहाल्छन्, यस्तो गर्छु उस्तो गर्छु भन्ने त भनिहाल्छन्, र पनि म प्रस्तावहरू त आउँछ, तर पनि म त्यस्तो त्यतापट्टि लाग्दिनँ सर।
हजुर। प्रस्तावहरू चाहिँ आउने गर्छ।
म त्यस्तो गोप्य रूपले म त्यो कसैसँग म त्यस्तो बोल्ने नि गर्दिनँ। म आफ्नो हिसाब किताबले टिकटक लाइभ बस्छु, रातिमा पनि, दिनमा पसलमा हुन्छु, मोबाइलै चलाउँदैन, नेट चल्दैन, त्यही।
भनेपछि आउनका लागि त्यस्तो प्रस्तावहरू आउँछन्, तपाईँ मान्नुहुन्न?
हजुर मान्दैन म। जुन त्यस्तो माया गर्ने मान्छेले त छोडेर गइसक्नु भएपछि अब फेरि त्यही माया मैले पाउँदा नि पाउँदैन सर। अनि त्यही कारण गरेर म त्यो हुने म अरूको देखेर भोगिसकेको छु कि सर।
के थाहा त्योभन्दा बेटर माया पाउन सक्नुहुन्छ तपाईँले।
कति कति मान्छेले चाहिँ कस्तो सुख पाउँछु भनेर गएको हुन्छ, अनि पछि चाहिँ कति ठक्कर खाइन्छ कि। त्यही कारण गरेर अब एक्लै जिउने, एक्लै जिउने।
एक्लै जिउनु
मरिसक्यो जिउँदो हुन्जेल जे होला होला, मरेपछि लगेर फालिदिइहाल्छन्, गनाउँछ गनाउँछ भनेर नि लगेर फालिदिन्छन् कि।
जसले पनि फालिहाल्छ भने
त्यस्तो हो।
यस्तो बिन्दास पाराले भनिदिनु भयो कि अब जे हुन्छ हुन्छ।
जे।
ल बिन्दास पाराको एउटा अघिदेखि धेरै दुःखको गीत गाउनुभयो, एउटा बिन्दास पाराको रमाइलो गीत गाइदिनुहोस् न।
हजुर बिन्दास पाराको गीत के गाउनु?
तपाईँलाई फ्याट्ट जुन आउँछ त्यही गाइदिनुहोस्।
हे युके बस्ने माया हाम्रो माया नहोस् घाम छाया। के अरे?
अनि मायाकै कुरा छ, गीत भन्ने बित्तिकै माया जोडिन्छ। अनि फेरि तपाईँ ती बितेका माया अथवा छुटेको मायाकै सम्झनामा चाहिँ अडिएर बस्नु भएको छ, अगाडि आफ्नो लाइफ बढाइरहनु भएको छैन।
हजुर हजुर त्यो त बढाउने कुरो नै आएन।
अब यो भिडियो जति पनि दर्शकहरूले हेर्नुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ होला सायद तपाईँलाई भर्खरको हुनुहुन्छ, अर्को बिहे गर्दा नि भइहाल्छ नि, जिन्दगी लामो छ भन्ने खालको कुरा नि गर्ला।
हजुर
के भन्नुहुन्छ उहाँहरूलाई, सुझाव के छ तपाईँको?
हे सबै फेरि भन्दा त सबैलाई फेरि पर्छ होला होइन, भन्न चाहिँ भनिहालेँ गीत चाहिँ।
गीतबाटै होइन,
हजुर हे सबै केटा हो विश्वासघाती, बिहे गर्नु नगर्नै जाति, हो युके बस्ने माया, युके बस्ने माया हाम्रो माया नहोस् घाम छाया, युके बस्ने माया हाम्रो माया नहोस् घाम छाया।
युके बस्ने माया के छ?
हजुर
युके जान मन छ कि छैन तपाईँलाई चाहिँ?
युके त अब नेपालमा बस्न त कर्म छैन, अब युके जाने त कहाँ
विदेश जाने यताउता सोच आउँछ कि आउँदैन?
आउँछ। अरू गएको देख्दाखेरिमा जानु पाएदेखि केही गर्छु होला मैले जस्तो लाग्छ।
अब तपाईँ एक्लो ज्यान अघि नै बिन्दास भन्नुभयो, मरेपछि फालिहालिन्छ होला भन्नुहुन्छ, अनि किन कमाउनु पर्यो त नि तपाईँलाई?
के गर्नु अनि त्यस्तो हो अरे के सर कुरो सोचेको थिएँ के अरे उता कुवेत जाने भन्नेको सोच थियो, अनि त्यो सोचलाई अहिले चाहिँ अलिक क्यान्सल गर्दैछु।
के अरे विदेश जाने सोच्नु भएको छ?
कहिले कहिले चाहिँ अलि बढी हुँदाखेरि चाहिँ ए जाम के अरे यहाँ बसेर नि हुनेवाला केही छैन जस्तो लाग्छ, तर बिहे गर्ने भन्ने चाहिँ सोच जाँदैन कि सर, बिहे गर्ने भन्ने चाहिँ सोच जाँदैन।
अब यहाँ यत्रो अब टेलर खोल्नु भएको छ होइन, आफैले चलाइरहनु भएको छ, अब एक्लो ज्यानलाई त यसले पनि त धाउला नि त होइन, काफी होला नि।
हजुर अलिअलि ऋण छ क्या सर त्यही।
के गर्ने प्लान छ त भविष्यमा अब?
अब यही काम गरेर खाने, सिलाइ नै काम गरेर खाने, अब के गर्नु अर्को
भनेपछि यो गीत सङ्गीत क्षेत्रमा लाग्ने तपाईँको इच्छा चाहना छ होइन?
त्यो पनि इच्छा छ।
अहिलेसम्म गीतहरू रेकर्ड गर्नु भएको छैन, यस्तो मौका पाउनु भएको छैन अहिलेसम्म।
नै मैले गरेको छैन। नै त्यस्तो।
अब यदि यो भिडियो हेरेर तपाईँको स्वर सुनेर जो कोही पनि तपाईँलाई गीत गाउनका लागि दिन चाहनुहुन्छ भने तपाईँ गाउनुहुन्छ नि है।
हजुर, गाउँछु, गाउनुमा।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन।
हजुर।
अब दुःख सुख तपाईँ अब सबैको जिन्दगी यस्तै हो होइन, जिन्दगी भनेकै सङ्घर्ष हो भनिन्छ, सङ्घर्षरत हुनुहुन्छ तपाईँ पनि।
हजुर। हजुर।
अब जाँदा जाँदा यो भिडियो हेरेर रहनुहुने हाम्रा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भिडियो हेरेर मन पराइदिनु होला भन्ने, अब अरू त भन्न आउँदैन।
के भन्नै आउँदैन।
अनि त्यही भन्ने, अरू के भन्नु।
ओके, जसले हाम्रो यो भिडियोहरू हेरिरहनु भएका दर्शकहरूले उहाँको यदि स्वर तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
हजुर,
उहाँलाई तपाईँको एउटा सकारात्मक प्रतिक्रियाले गर्दाखेरि उहाँलाई अघि बढ्ने हौसला मिल्न सक्छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै फेरि फेरि जोड्दै गरौँला। अहिले भने हामी तपाईँहरू माझबाट र तपाईँबाट हाम्रो पूजाजीबाट पनि छुट्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।